नक्कली कागजात बनाई फरक व्यक्तिहरूले सवारी चालक अनुमति पत्रको ट्रायल दिइरहेको अवस्थामा ट्राफिक प्रहरी महाशाखाको टोलीले पक्राउ गरेको छ। काठमाडौँको चन्द्रागिरी नगरपालिका गर्जुधारामा रहेको भेहिकल एकाडेमी एन्ड रिसर्च सेन्टरबाट कालीकोटको खाडा चक्र घर भई अहिले चाभेल बस्ने वीरेन्द्र मल्ल र कालीकोटकै महावै घर भई हाल सुकेधारा बस्ने दीपक साईलाई प्रहरीले पक्राउ गरेको हो। उनीहरूको साथबाट 2 थान ल्यापटप, 1 थान प्रिन्टर र जिल्ला प्रशासन कार्यालय लेखिएको नेपाली नागरिकताको नक्कली कार्ड 11 थान बरामद गरिएको छ। यसैगरी नक्कली नागरिकता बनाउन प्रयोग गरिने क्रिम पेपर 6 थान, विभिन्न व्यक्तिहरूको नागरिकता प्रमाणपत्र नम्बर र नाम प्रयोग गरी बनाइएका नक्कली नागरिकता 7 थान र नेपाल सरकार गृह मन्त्रालय जिल्ला प्रशासन कार्यालय बाँके भएको छाप 1 थान पनि बरामद गरिएको महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रवक्ता जीवन कुमार श्रेष्ठले बताए।
उनीहरूले प्रयोग गर्ने ल्यापटप एक थान एचपी कम्पनीको, अर्को डेल कम्पनीको ल्यापटप एक थान र प्रिन्टर थान एक, किबोर्ड थान एक, नक्कली नागरिकताको कार्ड थान 11, बनाइसकेको नाम, विभिन्न नागरिकता प्रमाणपत्र नम्बर र नागरिकता नम्बर उल्लेख गरी नागरिकता बनाइसकेको कार्ड थान 8, नक्कली नागरिकता बनाउन प्रयोग गरिने क्रिम पेपर जो बनाउनको लागि प्रयोग गरिने पेपर हुन्छ त्यो 6 थान र विभिन्न जिल्ला प्रशासन कार्यालयहरूको प्रिन्ट भएको A4 साइजको पेपर थान 10 र यातायात व्यवस्था कार्यालयबाट ट्रायल परीक्षाको लागि जारी गरिने एप्लिकेन्ट आइडी हुन्छ त्यो फोटोकपी थान 30 र अनि यो शाखा अधिकृत लेखिएको छाप थान 1, नेपाल सरकार गृह मन्त्रालय जिल्ला प्रशासन कार्यालय बाँके लेखिएको छाप थान 1, स्ट्याम्प प्याड थान 2, कलम 1, फोटो टाँस्ने प्रयोग हुने थान लगायत कैँची लगायत बरामद भएको छ।
यसैगरी यातायात व्यवस्था कार्यालयबाट ट्रायल परीक्षाको लागि जारी गरिने विभिन्न नाम, थर र ठेगाना भएका व्यक्तिहरूको एप्लिकेन्ट आईडीको फोटोकपी 30 थान, शाखा अधिकृत भएको छाप 1 थान, क्याम्पलिन लेखिएको स्ट्याम्प प्याड 2 थान, रातो लेख्ने कलम 1, फोटो टाँस्न प्रयोग हुने गम 2 थान र कैंची 1 थान समेत बरामद गरिएको छ।